म्याग्दीको मङ्गला गाउँपालिका ३ बरंजामा संविधानसभा सदस्य गमबहादुर श्रीसमगरले कृषि उद्यम सञ्चालन गर्नुभएको छ। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धमा भूमिगत २०६३को अन्तरिम संसद र २०६४देखि ७० सम्म संविधानसभा सदस्य रहनुभएका श्रीसले राजनीतिज्ञसँगै कृषि र उद्यमलाई निरन्तरता दिनुभएको हो। भूमिगत राजनीति र संविधानसभा सदस्यको कार्यकाल पुरा गरेपछि जन्मथलो फर्कनुभएका श्रीसले श्रीस कृषि तथा पशुपक्षी फार्म स्थापना गरेर बाख्रा पालन र सुन्तला खेती गर्नुभएको छ। मध्यमवर्गीय पृष्ठभूमिका श्रीसले आत्मनिर्भरता र जीविकोपार्जनका लागि बाख्रा पालन र सुन्तला खेती रोजेको बताउनुभयो। दुईवटा बाख्रा र रु. १ लाख लगानीबाट सुरु भएको श्रीसको फार्ममा हाल ३०वटा बाख्रा छन्। वार्षिक १५देखि २०वटा खसी बोका बिक्री गर्नुहुन्छ। परम्परागत खाद्यान्न खेतीको विकल्पमा उहाँले खेतबारीमा लगाएको ३५० बोट सुन्तलाले उत्पादन दिन थालेका छन्।
लिकेज भएछ।
विद्यार्थीकालदेखि नै श्रीसमगर नेकपा माओवादी पार्टीमा आबद्ध हुनुभएको थियो। २०५८ सालदेखि उहाँ भूमिगत हुनुभएको थियो।
पालेका छन् त्यो
गणतन्त्रको स्थापना र संविधान निर्माण गरी व्यवस्था परिवर्तनमा योगदान गर्नुभएका
3 वर्ष भयो
ए,
श्रीसमगरले नागरिकको अवस्था सुधार, परिवर्तन र कृषिमा आधारित उद्यमशीलताको विकासमा जोड दिनुपर्ने बताउनुहुन्छ।
मैले सबै कुराहरू यसो हेर्दै हेर्दै जाँदाखेरि होइन, अब यो व्यवसाय बाख्रा व्यवसाय मलाई कहाँबाट एकदमै सुइटेबल लाग्यो कि भनौँ न, उत्पादन क्षेत्रमा मैले गर्ने यही हो भन्ने मलाई यसैमा ठिक जस्तो लाग्यो। व्यवसाय नै होइन, पशुपालन क्षेत्रमा यो बाख्रा व्यवसाय गर्न एकदमै कहाँ कहाँ कताबाट कताबाट एकदमै जाग्यो कि मनमा। त्यो भएपछि आफूलाई भित्रैदेखि अब यो व्यवसायमा लाग्ने इच्छा अब भएपछि जतिसुकै चुनौतीहरू आए पनि अब त्यसलाई त्यो चुनौतीलाई पार गर्दै जाने भनौँ न, त्यस्तो खालको स्थिति भयो। खोरहरू थपे थपे गरे गरे यस्तो खालको स्थिति भयो भनौँ न। 70बाट हो, 12 वर्ष जति भइसक्यो। आचरण गर्ने गरिन्थ्यो पहिला, तर जङ्गल नजिक नभएको कारणले धेरै गाह्रो पनि भयो। अहिले पुरै बढुवा नै हो, 2 वर्ष भयो अहिले बढुवा विधिद्वारा पालिरहेको छु अहिले। त्यस्तो यो पहिला हाम्रो घरमै थियो दुईवटा त पहिला, त्यहीबाट फेरि बिस्तारै गरेर होइन अब अहिले राम्रै भइरहेछ।
अहिले कति छन्?
अहिले त्यो 29वटा छ।
ए, कति जति बिक्री हुन्छन्? पाठापाठीकै लागि त होला बिक्री हुने, मासुको लागि?
त्यो मासुकै लागि हो। पोहोर एकैजनाले कति 11 खसी लगेको थियो होइन। त्यसो।